शान र पहिचान हामी लिने गर्नु हो सुन्दर र नमुनायुक्त हतथुमको निर्माण। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथि, विशेष अतिथि एवं सम्पूर्ण अतिथिगणहरू, हातमा न्यायको तराजुको रूपमा कापी र कलम लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, शिक्षकवर्ग, समय पालकज्यू, उज्जवल भविष्यका प्रतियोगी मित्रहरू, साथै उज्जवल भविष्यका कर्णधार विद्यार्थी साथीहरूमा म श्री शान्ति निकेतन माध्यमिक विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्रा करुणा राई र मेरो विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 साल पुस 7 गतेका दिन यसो श्री सगरमाथा माध्यमिक विद्यालयको 50औं वार्षिक उत्सव तथा स्वर्ण जयन्तीको समारोहका दिन स्वर्गीय श्रीमती जनक राई तथा भुइँदल राई फाउन्डेसनले आयोजना गरेको हतथुमको विकासमा योगदान पुर्याएको प्रातः पुर्खाहरूको स्मरण र उनीहरूको योगदानको पहिचान वर्तमान पुस्ताको दायित्व शीर्षकको वक्तृत्व कला प्रतियोगिता आयोजना गरी मलाई पनि मेरा केही भनाइ राख्ने अवसर दिनुभएकोमा आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु र यसै श्री सगरमाथा माध्यमिक विद्यालयको 50औं वार्षिक उत्सव तथा स्वर्ण जयन्तीको हार्दिक शुभकामना व्यक्त गर्दै अब म मेरा विषयवस्तुतर्फ लाग्न चाहन्छु। सभाध्यक्ष महोदय, सर्वप्रथम त म शीर्षकलाई नै प्रश्न पार्न चाहन्छु। हद्द भन्नाले पृथ्वीनारायण शाहको नेपाल एकीकरण गर्ने क्रममा युद्ध भई रगत मिसिएर बन्न गएको स्थान भन्ने बुझिन्छ। थुम भन्नाले किल्ला गढी वा डाँडा भन्ने बुझिन्छ र पुर्खाहरू भन्नाले इतिहासका विभिन्न कालखण्डमा महत्त्वपूर्ण योगदान दिने अग्रज व्यक्तिहरू हुन्। सभाध्यक्ष महोदय, हतथुममा साबिक थुमगाउँमा जन्मिनु भएको भुइँदल राई एक कुशल शिक्षक, राजनीतिज्ञ, समाजसेवी, बुद्धिजीवी, विकासप्रेमी, लेखक तथा साहित्यकारको रूपमा परिचित हुनुहुन्छ। उहाँले यस विकासको क्षेत्रमा अवतारी रक्षा प्रावि, शिशु शिक्षा प्रावि जस्ता विद्यालयको स्थापना गरी शिक्षाको ज्योति फैलाउनु भएको हो। यसरी शिक्षातर्फ नै हेर्ने भने हुमताङमा विक्रम सम्वत 2007 सालमा बमबहादुर राईको नेतृत्वमा श्री प्रजातन्त्र निमाविको स्थापना भएको हो। पछि गएर विक्रम सम्वत 32 सालमा सहकमान राई, बमबहादुर राई, कल्याण बस्नेत आदिको पहल तथा स्थानीयको माग र चाहना अनुसार श्री सगरमाथा माध्यमिक विद्यालयको स्थापना भएको हो। सभाध्यक्ष महोदय, हामी अहिलेका वर्तमान पुस्ताले गुणस्तरीय ज्ञान शिक्षाको हासिल गर्नुपर्दछ। सञ्चारतर्फ सही तरिका इन्टरनेट सुविधा घर घरमा पुर्याउनु पर्दछ। स्थानीय स्तरमा प्राथमिक स्वास्थ्य केन्द्रको व्यवस्था मिलाउनु पर्दछ। शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानी, यातायात आदिको विकासलाई बुझ्नु पर्दछ। कृषितर्फ आधुनिकीकरण र उन्नतिको प्रयोगमा ल्याउनु पर्दछ। शुद्ध र सफा खानेपानीको व्यवस्था मिलाउनु पर्दछ। सभाध्यक्ष महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने हतथुम एउटा यस्तो ऐतिहासिक स्थल हो जहाँ पुर्खाहरूको अदम्य योगदान रहेको छ। यही पुर्खाहरूको कारण अहिले हामी यस आधुनिक युगमा आइपुगेका छौँ र हामी हतवासी हौँ भनी शिर ठाडो पारिरहेका सकेका छौँ। यस हतथुम, यस इतिहास बोकेको हतथुमलाई हामी अहिलेको वर्तमान पुस्ताले अझ समृद्ध बनाउँदै लैजानुपर्छ र पुर्खाहरूले देखाएको बाटोतर्फ लाग्नु पर्दछ र उनीहरूको योगदानको कदर गर्नुपर्दछ भन्दै मेरा छोटा भनाइ यहीँ अन्त्य गर्दछु।
धेरै धेरै धन्यवाद करुणा राई। अबको पालोमा चौथो वक्ताको रूपमा आफ्ना भनाइहरू राख्नको लागि श्री शङ्खरानी आविबाट कक्षा 8मा अध्ययनरत छात्रा समीक्षा राई, जसलाई म यस मञ्चमा आमन्त्रण गर्दछु।